This is one of the product made from outer hair of
पस्मिनाको बनाउने तरिका एउटै हो। फेरि पस्मिना पनि यही बुनेर मसो चाहिँ हाम्रो यो जुन लामो लामो रम छ नि च्याङग्राको, त्यसको भयो के अरे यसको भित्र पस्मिनाको चाहिँ अझ योभन्दा मसिनो हो।
एउटै हो, तर त्यो गाह्रो हुन्छ, त्यो मसिनो हुन्छ कि। हो, यो अझ एउटा मसिनो हुन्छ। हो,
बसेर यसो खेलाउनुहोस् त।
तपाईँलाई चिन्दो रहेछ त्यो च्याङ्ग्राले।
चिन्छ नि।
यो 20 25 19 20
यहाँ अहिले 19-20 वटा छ, 4-5 वटा चाहिँ अलिक ठुल्ठुलोहरू छ, यत्रो यत्रो 4-5 वटा चाहिँ।
त्यो घाउ आउँदाखेरि अनि औषधि लाउनेहरू कुरा गर्नुभएको थियो,
त्यो त गरेको थिएँ। यसलाई त हामीले यिनीहरूलाई अहिले यहाँको के भन्छ लोकल
त्यो हल्दी लगाइदिने
हल्दी भन्नाले नि त्यो हामीले यो लगाइदिन्छ कि हामीले त यो
बेसार भिडियोमा पनि देखाएको छु कि मैले।
भाइ पख्नु है, पख्नु है, पख्नु एकछिन है, म आउँछु है त्यहाँ।
तर याको के अरे अह भन्ने झोपा के अरे अह भन्ने।
यस्तो पेटतिर घाउ हुनु डर हुन्छ कि।
त्यो हामीलाई चाहिँ
ल यसलाई छोडिदिनु, हामी आउने भनेको, हामी आउने भनेको।
Good quality. You can see the so many impurity.
कोठ बनाउन लैजाने।
खोलिदिनु। अब लास्ट खोलिदिनु। हो, अझ चलाउनुहोस्, अझै नडराई चलाउनुहोस्, अझ नडराई चलाउनुहोस्। ल डुबेन। अब त्यसलाई उ गराउनुहोस्। हाम्रो बिस्तारै है, बिस्तारै है, बिस्तारै। हो ल ल गुड, ल बास। हो, त्यही भएर तपाईँले चाहिँ बुट लाउनु पर्छ भन्ने कारण त्यो।
म सानो हुँदाखेरि त मेरो मामाहरू म पाल्थ्यो, हामीले अलि आर्थिक अवस्था कमजोर भएको कारणले हामीले पाल्न सकेको थिएन च्याङ्ग्रा क्या। अनि मामाहरू पाल्दाखेरि पस्मिना निकाल्थ्यो, त्यसको चाहिँ बुनेर हाम्रो बुढी आमाहरू बाजे बजैहरूले बुनेर धागो बनाएर होइन, ठ्याक्कै तपाईँको गलाइचा यस्तो गलाइचा टाइपको बनाउने, अनि पानीमा पानी पर्दाखेरि ओढ्ने हाम्रो के भन्छ र्याङकोटको साटो बनाउने, अनि जुन हाम्रो गोठमा बस्दाखेरि त्यो एउटा पाल बनाउने, त्यो बुनेर होइन बुढी आमाहरूले फेरि त्यसलाई चाहिँ धागो बुन्यो, धागो बुनिसकेपछि फेरि यसलाई चाहिँ हाम्रो के भन्छ गलैँचा बुनेको टाइपको बुनेर त्यसरी चाहिँ अनि त्यो अनि एउटा चाहिँ हामीले सिरक टाइपको क्या अब सिरक टाइपको बनाउन सक्थ्यो पहिला चाहिँ। त्यो पछाडि चाहिँ पहिला पहिला चाहिँ हाम्रो यो चाहिँ धेरै जसो चाइनातिर जान्छ जस्तो लाग्छ मलाई, त माथितिर लान्थ्यो। अब अहिले आएर अब अहिले तपाईँहरूको एउटा पस्मिनाको रूपले यस्तो यता यता खरिद गर्छ भन्ने सुनेदेखि चाहिँ धेरै जसोले पस्मिना निकाल्ने, यता ए नेपालमै यस्तो पस्मिनाको एउटा कारखाना रहेछ, अब नेपालमै बेच्नुपर्छ भन्ने सोच राखे नि धेरै जसोले। पहिला त्यो बिचमा फेरि मान्छे अलि के भन्ने अब अलि अल्छी पनि भयो कि त्यो बिच टाइममा कि एउटा बिचमा चाहिँ तपाईँहरू पस्मिना पहिलाको मान्छेले त्यति मिहिनेत गरेर पस्मिना निकाल्थ्यो, त्यो आम्दानी नभए पनि त्यसलाई एउटा धागो बनाएर छ कि के गरेर छ हेर्थ्यो होइन। त्यो बिचमा चाहिँ केही त्यो पनि काम नलाग्ने, अब फेरि सिरक आउने यताउता गर्दाखेरि चाहिँ तलतिर सिरकहरू आउँदाखेरि चाहिँ त्यो छाडेको थियो। अहिले चाहिँ आएर चाहिँ फेरि पस्मिना तपाईँहरू तल लगेर ए यो के अरे स्वेटर बनाउँछ यताउता भन्दाखेरि अहिले सबैले चाहिँ अलिक अब पस्मिनालाई चाहिँ अब च्याङ्रा पालेर पस्मिना निकाल्नु पर्ने रहेछ, पस्मिनाबाट नै अलिकति राहत हुँदो रहेछ हामीलाई। कति किलो बेच्न सक्यो भन्दा हामीलाई नै अब 30-40 हजार आए पनि एउटा 10-15 बोरा मकै पनि किन्न पायो। र पस्मिनाले अब तपाईँहरू आएदेखि चाहिँ सबैले पस्मिना निकाल्न खोज्ने, पस्मिना तपाईँहरूले वितरण गर्न खोज्ने, जतिले पनि अलि च्याङ्रा पाल्ने अलि अलि पस्मिनाको पनि त्यो रहेछ है भन्ने अलि इच्छुक च्याङ्रा पाल्ने पनि इच्छुक बढी भयो कि। पहिला हाम्रो 50-60वटा घरमा लगभग घर प्रत्येक घरमा चाहिँ 10वटा 15 10वटा 15 हुन्थ्यो है। त्यो पछाडि सबैले च्याङ्रा पाल्ने इच्छुक छोडेको थियो क्या। त्यो पछाडि अब गर्दा गर्दा हाम्रो गाउँमा यो चाहिँ सबै त जम्मा 3 घर हो कि 4 घर भन्दा बच्दैन। त्यो पछाडि गर्दा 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 अहिले आएर चाहिँ हामीले 18-19 घरले पालेछौँ। अब यो पस्मिना आयो, त्यो पछाडि यताउता जसले पनि अलि रहर लाग्यो, ए त्यहाँ त्यो ठाउँको पस्मिना त यतिमा बिक्री भएछ रे, त्यो ठाउँमा यतिमा बिक्री भएछ भन्दाखेरि सबले ए च्याङ्रा पालेर पस्मिनाबाट नि पैसा आउँदो रहेछ नि भन्ने सोच्दै धेरै जसो अब आकर्षित भयो कि च्याङ्रामाथि।